अनि आजको भिडियो चाहिँ खाएकै मात्र भिडियो छ है। घरमा भाले काटेर मजाले स्वाप मसला अनि त्यसपछि घिउ हालेर कुखुराको मासु पकाएर खाएकोदेखि लिएर सुठुनी खनेर पोलेर उसिनेर महीसँग खाएको। हाम्रो बाजेले चाहिँ चोया काट्नु भएको छ है, साँच्चै अलिकति काम पनि छ। अनि त्यहाँदेखि फेरि बिहे समेत खानु पुगेको छौँ। सो I hope आजको भिडियो पनि अरू भिडियोहरू जस्तै इन्ट्रेस्टिङ लाग्नेछ तपाईँहरूलाई।
त्यसो हो दाजु, उनीहरूको काबुचेर आउने कुरै गर्ने।
इटहरी
हो, इटहरी आर्मी क्याम्पमा पर्छ।
ए।
इटहरी मासु। अनि मार्छ।
अब घेरा है त
अब यति यति मासु पुग्दैन अरे।
आज भाले बनाउँदैछ अरविन्द राईले। भर्खर पूजा गरेर तँलाई भाले मार्छेस्? चल्दैछ त तेरो भाले त।
कसले भने भाले? कति तातो।
काठमाडौँमै उपचार गर्दै हुन्छ अरे। आज चाहिँ आफ्नो काम छ है सबैजनाको। अरविन्दको चाहिँ यहाँ कुखुरा काट्यो नि त, कुखुरा काटिसकेपछि म चाहिँ पकाउनेमा परेँ। अनि यसले चाहिँ यहाँ धानहरू पनि सुकाउँदैछ क्या, अब मिल लगेर पिस्नु परेछ नि त। आज सुकाउने अनि भोलि पनि सुकाउने अनि धान कुट्नु लानु पर्नेछ। अनि त्यहाँदेखि बाजेको पनि फेरि आज आफ्नै काम छ है। बाजे चाहिँ चोया काट्दै हुन्छ कि, अब बारहरू बार्नु पर्ने छ नि त, सबै बारहरू पुरानो भएर धमिरा लागेर सबै भत्किसकेको छ। त्यही भएर अबको अपकमिङ बाजे र मेरो काम चाहिँ नि बार बार्ने हुन्छ है, तपाईँहरूले देख्नुहुनेछ त्यो बार बारेको भने अरे क्या।
भोलि पर्सि भयो भने त्यो
रेडी टु it अरे क्या। तर मैले खाएको भिडियो चाहिँ गरिनँ है योचोटि। सो बाई अहिलेलाई। म सुठुने खन्दै पोल्दै खाँदै हो।
हरिण भएन, पुग्छ होला भन्नु नि।
खोइ त निस्किँदैन त सुठुने चाहिँ।
होइन नि, अल्छी लागिसक्यो म त त्यो।
यति चाहिँ भएछ।
गइसक्यो त नि।
आमा।
पेट काइदाको कुरा गरेको फाइदा होइन।
फलेको फलेको माथि माथि भइहाल्छ।
उम्रिन्छ।
के भनेको डोलेको।
पाएकै छैन त।
पाएछ।
काकीले मल हालेन।
बर्खामा फेरि गोरो हुन्छ नि त, त्यो मल हुन्छ।
बिहानै हुन्छ खाजा के लाने घर कोट्यो अनि।
त्यही भएर सुठुने उ गरिदिनु भएको।
त्यो त भाँचेर लगाएको त्यो त कहाँ हो?
खरानी त भाग्दैन, डर्दैन।
त मकै छर्दा जोत्दा पनि चित्त आउँदैन रहेछ है।
त्यतिखेर त कुहिसक्छ।
डिम्पल र अञ्जलीको नाम चेन्ज भयो।
देखाउँदा चाहिँ ठुल्ठुलो मात्रै देखाउनु अरे क्या, लास्टमा यस्तो यस्तोहरू मात्रै पनि छ।
यहाँनिर छ नि कस्तो राम्रो लाइनै फलेको।
यो फलेको माथि माथि नै देखिहाल्दो रहेछ जतिमा खनेर।
पोल्नुको लागि एउटा चाहिँ निकालेको अरे। दुईटा कहाँ हराइहाल्यो खै होला।
आटाटाटाटा यी पाएको मजाले पाएको छ यो चाहिँ।
ए भेटेँ मैले, खै ठुलो।
पाकेछ।
दामी पाएको एकदम भित्रसम्म यस्तो भयो नि त।
यो दामी काट्यो अहिले काटिहाल्छ।
यी
भएको भएको खनेर नभएको कसले खन्छ।
त्यसरी कहाँ हुन्छ? खै यहाँ म खन्छु। अब खटा पो रहेछ।
यहाँ यस्तो राम्रो लहरै देखेर भुवा त खन्नु भयो। सुट निक्लेन भने त निन्द्रा पो लाग्छ।
रोप्ने बेलामा चाहिँ मल नजल, अनि अहिले चाहिँ खन्दाखेरि भ्वाक्क 5-6 वटा निस्किन्छ त।
अनि त्यही त मल चाहिँ हालेको रहेन रहेछ।
टाइको कुरा भयो।
अनि
मल त नलाएको
त्यो ठुलो माग्नु छैन मल नत्र।
ठुमैको चाहिँ कहाँबाट आउँछ त?
होइन नि उयो सुलीहरू त्यो सुँगुरको
अनि यहाँदेखि तल छिवा पुर्याउनुहुन्छ होला।
हामी
यहाँदेखि तल छिवा पुर्याउनुहुन्छ होला।
किन
तेरा बा
सुँगुरको मल पनि त सकिसकेको छ।
रोप रोप मलाई भनेर सिकाउने चाहिँ उयो नि।
अनि त्यो भनेको कति वर्ष भइसक्यो होला अहिलेसम्म।
अस्ति हौ यो रोप मैले रामधन काकासँग यस्तो भएर
के ए बाजेर लिएको लहरा रहेछ त
एक दिन धान गोड्न सघाइदियो भन्दै भन्दै काका।
होइन, देउकेले गर्दा चाहिँ ऊ त्यो थियो नि त, तर थोरै मात्रै
ठुलो खालको चाहिँ खानु मजा हुन्छ, सानो खालको चाहिँ
यति
त्यति चाहिँ के गर्नु खेल
खेलाउनु नि कसले खान्छ नि
म खान्छु लेन अलिकति।
जहिले। अनि एक दुईवटा भन्छ क्या त्यो उयोले पनि के अरे सन्तोष दाइले पनि आइज नि एउटा बाँसको।
भन एक भन एक भन भन्छ लास्टमा।
तर दुईजना
ए ल म त्यति खाँदिनँ, ठुलो मम्मी त नाना बाजे खान्छ क्या।
एकजना
गएमै बस्नु बस्नु होइन,
किन राख्नु, सबै उसिन्ने अनि टक्क बिहान बिहान उठेको बित्तिकै खाने खाजा।
उठेको बित्तिकै त्यहाँ नबिर्सी।
मिठो मिठो पो हुन्छ त, चिसो भएर आयो भने।
हातले भर पाउँदैन क्या, कस्तो हुन्छ नि भर पाएन। पानी हालिदिन्छु,
सासु दिन्छ।
होइन यतिकै राखिरहेको छु।
सुकी गयो यो सुक्यो हेर्नु न।
फ्रम फ्रम जानुपर्ने कि भयो नि, यसरी काट्ने
ए
रबर जस्तो हुन्छ कि
खान्छ मेन
जान्छु। ल यसलाई यो त्यहाँ राखिराख्नु, मैले बाँध्नुपर्छ, अहिले बाँधेर राख्छ यसरी।
खनिसक्नु भएको।
खनिसक्नु भएको भन्नु। अहिले त मलाई रिसाउँदै बनाएको।
मेल खाने भए खानु है। गुलिया छन् गुलिया।
ठुक्का।
जाडोको बेलामा त यतिको तातो हातैले समाउन सकिने क्या, गर्मीको बेलामा त नो। फाइनली आज चाहिँ मही पनि छ क्या, मही पनि लगाइदिउँ होइन। यो सुठुनीलाई चाहिँ हातले मुछ्नु पर्ने हो कि, मैले चाहिँ यसो क्यामेरामा चम्चीले मुछे जस्तो गरेको, तर अफ क्यामेरा चाहिँ मैले हातैले मुछेको थिएँ अरे क्या। ओके, मैले कति भनिरहेको कुरा बल्ल बल्ल खान पाएको छु। So good. So good. लु है बिहे खानु है तुम्मा, मङ्सिर लागेपछि त बिहे खानै पर्यो नि होइन? तरिका हाम्रो टोली चाहिँ आधी गइसक्नु भयो, आधी चाहिँ हामी यतै छौँ। कतिखेर हो आधीले चाहिँ खाना खाइसक्नु आँट्नु भयो होला। हाम्रो टोली त यता हुँदो रहेछ त सिक्कैभरि। सुन्तला चाहिँ मजाले फलेको रहेछ यहाँनिर, थोरै। सुन्तला त लौ अचम्मै पारो त हौ भन। बाजे। मैले अस्ति भनिसकेको थिएँ नि है, यहाँ तल हाम्रो भाइको बिहे हुँदाखेरि सुरुमा चाहिँ निम्तालुहरूलाई सावैनी देवैनीमा लानुहुन्छ, अनि त्यसपछि सेन्दीमा खिममा, अनि त्यसपछि मात्र उता भान्साघरमा भनेको थिएँ नि। सो सबै हाम्रो गाउँतिर चाहिँ जहाँ बिहे भए पनि रुल्स चाहिँ त्यही हो है। हामी चाहिँ सुरुमा यहाँनिर सावैनी देवैनीमा आएको छौँ, अनि त्यसपछि सेन्देमामा, अनि त्यसपछि चाहिँ भान्साघरमा है। अनि यहाँ पनि मैले सुरुमै चाहिँ बेहुला बेहुली देखाएको छुइनँ, किनभने यसपालि चाहिँ हाम्रो गाउँमा प्राय जसको बिहे भयो नि त्यो चाहिँ सबै केटाहरूको पट्टि बिहे भएको रहेछ क्या, सबै लाइक भाइहरूले बिहे गरेको रहेछ क्या। अनि त्यही भएर सबैजना जन्ती गइहाल्नुहुन्छ नि त। अनि जन्ती गइहालेपछि अब हामी निम्तालुहरूले मात्र भोज खाने, अनि अब जन्ती कतिखेर आउनुहुन्छ त्यसपछि मात्र भित्राउनेहरू त्योहरू हुन्छ नि त। अनि त्यही भएर यहाँ पनि मैले सुरुमा चाहिँ बेहुला बेहुली देखाएको छैन है। तर धन्नले हामीले खाना खाइसकेर ठ्याक्क घरतिर जाँदै गर्दाखेरि चाहिँ जन्ती पनि आइपुग्नु भएछ, त्यही भएर मैले बेहुला बेहुली पनि हेर्नु पाएँ है। यो चाहिँ I mean यो बिहेमा चाहिँ मैले बेहुला बेहुलीलाई पनि देख्नु पाएँ, अनि मैले भिडियो पनि खिचेको छु, तपाईँहरूले पनि देख्नुहुनेछ। हामीलाई चाहिँ आएको छैन है। यता छेउकोले पाउनुभयो, हामी बिचकोलाई चाहिँ बिर्सिनु भएछ, अनि यताकोले पनि पाउनुभयो।
सानो कति हुन्छ?
कति राम्रो तिप्पा।
म हजुर 1 बजे आइपुगेको।
ए।
यहाँ है, यहाँ होइन नि फेरि। धन्यवाद छोरीलाई।
हस् तिप्पा।
तपाईँले तमासा लेख्यो।
हस् तिप्पा। बाई बाई बिहे खान सकाएँ। अब अर्को इन्भिटेसन छ पर्सिको, तर त्यो चाहिँ बाजेहरूलाई मात्र अरे। अनि केटाकेटी हुनु मजा के। मैले चाहिँ चारोहरू नि है दिउँसै पकाइसकेको, बसाइसकेको होइन, अनि स्टिल आगो लाउँदैछ है लाउनु चाहिँ। एनिवे, म चाहिँ सुँगुरलाई चारो दिनु आएको। यसो रात परिसक्यो। Okay, thank you so much for watching my video till the end. Bye.